सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नस नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ, त्यो तत्त्व जीवन हो।
राष्ट्रसेवा अनि मानव सेवाप्रति समर्पित
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकवृन्द नमस्कार। दैनिक विशेष श्रृङ्खला जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। जीवन विज्ञानको हिजोदेखिको श्रृङ्खलामा हामी स्पिरिचुअलिटी र मेटेरियलिस्टिक यी दुईवटा सन्दर्भमा संवाद गर्दैछौँ। यी दुईवटा हो कि एउटै सन्दर्भ हो अथवा परिपूरक सन्दर्भ हुन्, यसलाई नै उत्खनन गर्ने कोसिस गरिरहेका छौँ जीवन विकास विशेषज्ञ एलपी भानु शर्मासँग। गुरु स्वागत छ।
धन्यवाद।
हिजोको श्रृङ्खलामा हामीले भौतिकवाद र अध्यात्मवादको कुरा गऱ्यौँ। समाज विज्ञानको क्षेत्रमा त झन् यिनीहरू बिचमा यति ठुलो दरार पैदा छ कि चर्च भर्सेस सेकुलरिजमको बेलादेखि जब रिनासा पिरियड भनिन्छ, पुनर्जागरण काल, उत्तरी इटालीबाट 14औँ शताब्दीको उत्तरार्धमा सुरु भएको त्यो अभियान पछाडि त यी फरक कुरा हुन्। चर्च भनेको एज अ सिम्बल त्यति बेला त्यो स्पिरिचुअलिटीको प्रतिबिम्ब भनेर ठानिन्थ्यो होला, र अर्को यता राज्य, स्टेट, किङ, अब यिनीहरू दुईटा पनि छैनन्, जोडिँदैनन्, जोडिनु हुँदैन भनेर अनि त्यस पछाडि सेकुलरिजम आयो। यसलाई कसरी उत्खनन गर्ने?
हामीले जुनलाई सेक्युलर भन्यौँ, सेक्युलर भन्ने बित्तिकै हामीले बुझ्यौँ के भने यो चाहिँ यो दुईटा विषयले मिलेर बनेको हो र यसमा जोड्ने एउटा तत्त्व छैन भन्ने हामीले बुझ्यौँ। सेक्युलर भन्ने बित्तिकै साधारणतया निरपेक्ष भन्ने बुझिन्छ र हामीले सेक्युलर भन्ने शब्दलाई धर्मनिरपेक्ष बनाइदियौँ। त्यो धर्म भन्ने शब्द त त्यहाँ कहीँ पनि छैन सेक्युलर भन्ने शब्द।
सम्प्रदाय निरपेक्ष, पन्थ निरपेक्ष होला त्यसको।
होला त्यो पनि, त्यो यो विषय पनि हामीले कुनै दिन चर्चा गरिसकेका छौँ। अहिले विज्ञानको दृष्टिले हेर्ने भने सेक्युलर भनेको चाहिँ निरपेक्ष, निरपेक्ष भनेको केही पनि कुराले असर नगर्ने, अनरिलेटेड।
अनरिलेटिभिटी,
अब विज्ञान आफैले भन्छ कि there is nothing secular. म तपाईँलाई उदाहरण दिन्छु। अहिले विज्ञानले के भन्छ भने आम ज्ञान भइसक्यो, अहिले त पाठ्य पुस्तकहरूमा पनि यो कुरा आएको छ। विज्ञानले के भन्छ भने मैले विज्ञानको प्रयोगशालामा केही पनि कुरा दूरबीनको माध्यमबाट हेरिरहेको छु भने अब मैले हेर्नुभन्दा अगाडि जस्तो थियो, मैले हेरेपछि त्यो वस्तु त्यस्तो रहँदैन। The observer affects the observed भनिन्छ।
अल्बर्ट आइन्स्टाइनसँग पनि ठुलो टकराव भएको थियो उनको, हाइजेनबर्गको थ्योरी हो, जर्मनका दार्शनिक वैज्ञानिक, त्यहाँदेखि प्रतिपादन।
हो। बडो बडो ठिक यहाँले यो चर्चा उठाउनुभयो।
1928को हुनुपर्छ यो सन्दर्भ।
हजुर, यो मिति मलाई याद हुँदैन। अनि त्यो जे मैले हेरिरहेको छु त्यो कुरा चाहिँ वैज्ञानिकहरू के भन्छन् भने यदि मेरो आँखाले त्यो नहेर्ने हो, मेरो ध्यान त्यतातिर नलैजाने हो भने त्यो वस्तुको प्रकृति फरक प्रकारको हुन्थ्यो, तर निकाल्ने बित्तिकै त्यो वस्तुको प्रकृति फरक हुन्छ। मैले आँखाले हेर्ने बित्तिकै, मैले ध्यान दिने बित्तिकै, कानले सुन्ने बित्तिकै त्यसको गुण परिवर्तन हुन्छ अरे। त संसारमा केही पनि छैन जुन चाहिँ जसलाई चाहिँ तपाईँको अब्जर्भरले असर नगरोस्, निरीक्षकले अथवा हेर्ने व्यक्तिले असर नगरोस्। अब यहाँ भनौँ हामी कसरी निरपेक्ष हो त? यहाँ त हरेक कुरा सापेक्ष छ। अनि हामी सेक्युलर भन्ने शब्दलाई धेरै लामो बोकेर यहाँ लिएर आएका छौँ, तर आजभन्दा करिब करिब 100 वर्ष पहिले नै आइन्स्टाइनको थियोरी अफ रिलेटिभिटी जब आयो, सेक्युलरिजम त मऱ्यो त्यस दिन। त्यो त मृत भयो, त्यो त मृत हो। हेर्नुहोस्, हामीले त त्यो त लास मात्रै बोकेर हिँडिरहेको छौँ। सेक्युलर भन्ने त शब्द मात्रै बाँकी छ, अब त अरू त केही पनि छैन। किनभने जब हामी भन्यौँ, आइन्स्टाइनले जब यो कुरो प्रमाणित गर्नुभयो र आम ज्ञान बन्यो कि यहाँ हरेक कुरा सापेक्ष छ, त निरपेक्षताको कुरा कहाँबाट आयो त? यो त भइसक्यो।
110 वर्ष भइसक्यो, 1905मा गरे उनले।
हजुर, यो त अझ उहाँको खोजी हामीले हेऱ्यौँ भने 15-20 वर्ष अगाडिदेखि उहाँका विभिन्न खोजीहरू भइरहेका थिए र जुन प्रकारको अनुसन्धान गर्नुभयो र जुन प्रकारका पेपरहरू उहाँले प्रेजेन्ट गर्नुभएको थियो विश्वविद्यालयहरूमा, त्यहाँबाट यो ज्ञान बिस्तारै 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 पाक्दै पाक्दै आएको थियो। अब हामी यसमा यो मूल विषयमै जाउँ ल। सेक्युलर भन्ने शब्द मात्रै छ, शब्दको पुरानो अर्थ अब छैन र यहाँ ब्रह्माण्डमा केही पनि सेक्युलर छैन भन्ने विज्ञानले प्रमाणित गरिसक्यो। बस राजनीतिज्ञको दिमागमा छ, अन्त कहीँ पनि छैन
सेकुलर भनेको एक प्रकारले द्वैतता भने जस्तै नै त हो नि,
भने जस्तै हो। अब जब यो स्थिति छ, यहाँ हरेक कुरा सापेक्ष छ भने हामीले यो राज्य चलाउने व्यक्ति अलग र त्यसपछि धर्म अलग भनेर हामीले कसरी भन्यौँ? अब यो त कस्तो भने धेरै प्रकारका धर्म, धेरै प्रकारका सम्प्रदायहरू जन्मिए, धेरै प्रकारका पन्थहरू जन्मिए र एउटा मात्रै पन्थलाई, एउटा मात्रै सम्प्रदायलाई बोकेर नहिँडोस् भनेर हामीले पोलिटिकली राजनीतिक रूपमा यो सेक्युलर भन्ने शब्द प्रयोग गर्न थालेको हो। यसको अस्तित्वगत अर्थ चाहिँ सकियो, अब यसको अस्तित्व चाहिँ यो शब्दको छैन। त यसरी हामीले हेऱ्यौँ भने अब यसले यसलाई प्रभावित गर्न सक्दैन, यसले यसलाई प्रभावित गर्न सक्दैन भन्ने पुरानो दृष्टिकोणलाई हामीले छोडेर यो विज्ञानको प्रयोग भइसकेको, पुष्ट भइसकेको जुन ज्ञान छ, हरेक कुरा सापेक्ष छ भन्ने दृष्टिले हामीले हेऱ्यौँ भने अब भौतिकतावाद र अध्यात्मवाद एकै ठाउँमा आयो। म चाहिँ के भन्छु भने म जहिलेसुकै पनि यो शब्द प्रयोग गर्छु के, म चाहिँ भौतिक अध्यात्म भन्छु अथवा आध्यात्मिक भौतिक भन्छु के। म दुईटालाई अलग देख्दिनँ।
आध्यात्मिक भौतिकवाद।
आध्यात्मिक भौतिकवाद, किनभने नि यो व्यक्तिले आधा मात्रै अध्ययन गरिरहेको छ कि। फेरि अध्यात्म भन्ने बित्तिकै मान्छेले यो वाद होला, अन्धभक्ति होला, अन्धश्रद्धा होला भन्ठान्छ।
बडा रोचक, यो मान्छेहरूलाई बुझाउनै गाह्रो हुन्छ। यो जीवन विज्ञान कार्यक्रम चलाउँछु भन्दा त्यो कस्तो कार्यक्रम हो? धार्मिक कार्यक्रम हो, आध्यात्मिक कार्यक्रम? आध्यात्मिक भने के? बडा यो जटिल विषय, मान्छेलाई बुझाउन सकिने विषय नै होइन यो
जो बुझ्न चाहँदैन उसलाई बुझाउन धेरै गाह्रो हुन्छ। बुझ्न चाहने व्यक्तिले त के हेर्छ भने मैले जतिसुकै भौतिक पदार्थको अध्ययन गरौँ, संसारको अध्ययन गरौँ, यो आधा मात्रै हो, मैले आफूलाई त अध्ययन गरेकै छैन, आफ्नो बारेमा त मैले बुझेकै छैन। जस्तो मैले मेरो बारेमा बुझ्न थालेँ भने के आउँछ भन्दा, अघि मैले भन्दै थिएँ नि यो आध्यात्मिक भौतिक, यो म वैज्ञानिक हो, मैले कुनै कुराको परीक्षण गरिरहेको छु, मैले अध्ययन गरिरहेको छु भने मैले आफूलाई अध्ययन गर्न थालेँ, यसको अर्को पाटो मेरो ज्ञानलाई आध्यात्मिक बनाएँ। त्यही ज्ञान हो है। पदार्थको बारेमा अध्ययन गरेँ भने विज्ञान भन्ने हो, आफ्नो बारेमा अध्ययन गर्यो, चेतनाको बारेमा अध्ययन गरेँ भने अध्यात्म भयो।
अध्यात्म।
ज्ञान चाहिँ एउटै हो, बस यो दुईटा मिलेर एउटै ज्ञान बन्छ कि, त्यो लौरो चाहिँ एउटै हो, टुप्पो अलग।
बडा रोचक सूत्रीकरण, यो अरूलाई उत्तर दिन र अरूले बुझ्न पनि काम दिन्छ। जुन कुरा तिमीले बाह्य विषयमा अध्ययन गर्यौ त्यो विज्ञान भयो, र जुन कुरा तिमीले आन्तरिक अथवा त्यो चेतनाको विषयमा अध्ययन गर्यौ त्यो अध्यात्म भयो।
त्यसको अन्तर्निहित रहस्यको बारेमा अध्ययन गर्यो, त्यो अध्यात्म भयो। अब जब यसलाई हामीले चाहिँ यो अध्यात्मको ज्ञानलाई हामीले के भन्यौँ भने आधा छ यो पनि र भौतिक ज्ञान पनि आधा छ, दुइटै मिलेर म ज्ञान विज्ञान भन्दछु। भगवान कृष्णले पनि गीतामा ज्ञान विज्ञान भन्ने शब्द प्रयोग गर्नुहुन्छ। एउटा गीताको एउटा अध्यायको नामै ज्ञान विज्ञान योग छ। ज्ञान एउटा भयो, विज्ञान एउटा भयो, यी दुइटै कुरा नभइकन कहिले पनि पूर्ण हुँदैन। अब यसलाई फेरि एउटा अलग दृष्टिले अलग ढङ्गले बुझौँ, किनभने असाध्यै राम्रोसँग बुझ्नु जरुरी छ। अब मैले यो विज्ञानमा मात्रै सीमित भएन, म ज्ञानको पाटोमा छिरेँ, आफूलाई अध्ययन गर्न थालेँ। अध्यात्मले ज्ञान भनेको आफूलाई अध्ययन गर्नु, विज्ञान भनेको परलाई अध्ययन गर्नु भन्छ कि।
विज्ञान भनेको जड भनेर पनि बुझ्छन् मान्छेहरूले, जड पदार्थ।
जड पदार्थ अब त्यति हुनुपर्ने जरुरी पनि भएन। विशेष गरी यहाँले भन्नुभयो म्याक्स प्ल्याङ्क, हाइजेनबर्ग र अल्बर्ट आइन्स्टाइन पछि विज्ञान र अध्यात्मको अन्तर साँगुरिँदै गयो, साँगुरिँदै साँगुरिँदै गयो। आज चाहिँ अन्तर छैन। यदि कहीँ छ भने हाम्रो मस्तिष्कमा बाहेक अन्यत्र कहीँ पनि छैन।
स्टेफन हकिङसम्म आउने हो भने
आउने हो भने छैन, अब छैन। र विशेष गरी यो गड ड्याम पार्टिकलसम्म आउने हो भने छैन। अब मैले आफ्नो बारेमा अध्ययन गर्न थालेँ, जुनलाई हामी ज्ञान भन्छौँ अध्यात्ममा। स्वको अध्ययन ज्ञान, परको अध्ययन विज्ञान, बस यति नै हो। दुइटै मिलाएर ज्ञान विज्ञान भयो। त यो मैले आफूलाई अध्ययन गर्न थालेँ भने मैले के पाउँछु भने पहिले त मेरो शरीर छ, शरीरभित्र पनि मैले खोतलेँ, आफूलाई खोतल्दै गएँ भने त्यहाँभित्र मन छ, मेरो मन छ। अब त्यो मन अभौतिक छ, तर पनि धेरै अभौतिक हुँदैन, यसको तरङ्गहरू अनुभव गर्न सकिन्छ, अहिले त नाप्न सकिन्छ, तस्बिर लिन सकिन्छ, प्रयोगशालामा प्रयोग गर्न सकिन्छ, र यो जुन मन छ, मन पनि अर्को घेरा हो। जसरी हामी आफूलाई नङ्ग्याउँदै जाने भनेका थियौँ नि, खोल्दै खोतल्दै जाने। अब त्यो मनलाई हामी खोतल्दै गयौँ, खोतल्दै गयौँ, मनभित्र पनि हामी छिर्दै गयौँ, गहिरिँदै गयौँ भने मनभित्र के छ? हृदय छ, हृदय छ। अब हृदयमा के छ भने त्यो केवल सुखको दुःखको तरङ्ग छ, इच्छा आकाङ्क्षाहरू छन्, वासनाहरू छ, त्यो भएको एउटा भित्र एउटा अर्को तह छ, एउटा पत्र छ। अब त्यो पत्र पनि हामी खोतल्यौँ। जस्तो शरीरको पत्र खोतल्यौँ, शरीरपछि मनको पत्र खोतल्यौँ, मनपछि हृदयको पत्र खोतल्यौँ, भावनाहरूको पत्र खोतल्यौँ। त्यो भावनाको विशाल संसार छ, हरेक कुरा भावनाले चल्छ। व्यक्ति पुरै भावनात्मक प्राणी हो। व्यक्ति विचारशील प्राणी कहिल्यै पनि हुन सक्दैन, जतिसुकै प्रयास गरोस्।
कहिलेकाहीँ टकराव भएर म मस्तिष्कले निर्णय गर्ने कि भावनाले भन्ला, त्यो अन्तर्विरोध होला, तर त्यो प्रकारान्तरले त्यो पनि भावना नै हो,
त्यो पनि भावना नै हो। मस्तिष्कले निर्णय गर्ने कि भावनाले निर्णय गर्ने भन्ने व्यक्तिले भावनालाई हाबी नबनाएको भए प्रश्न पनि उठ्दैन थियो। सिधै मस्तिष्कले निर्णय गर्थ्यो, कुरै सकिन्थ्यो, होइन?
सकिन्थ्यो।
यो दुईटा छन्। र भावना यति गहिरो छ, भावना यति कडा छ, यस्तो प्रबल छ कि त्यसको अगाडि मस्तिष्कका कुराहरू त कुनै धेरै ठुलो अर्थ नै राख्दैनन्, यो विचारको कुरा धेरै अर्थ राख्दैनन्।
प्रबल
र यो भावनाको परतलाई पनि खोतल्दै गयो। कोही व्यक्ति अब अन्धविश्वासबाट अलग भयो, अन्धश्रद्धाबाट अलग भयो, यो व्यक्तिले म कुनै धर्म मान्दिनँ, म कुनै अध्यात्म मान्दिनँ भन्यो भने पनि यो व्यक्ति आध्यात्मिक हो। यो व्यक्ति आध्यात्मिक भौतिक पनि हो, भौतिक आध्यात्मिक पनि हो। सबै व्यक्ति त्यस्तै हुन्। तर जो व्यक्तिमा पूर्वाग्रह छ त्यो व्यक्ति चाहिँ कि भौतिकवादी हुन्छ कि अध्यात्मवादी हुन्छ, कि धार्मिक हुन्छ कि गैर धार्मिक हुन्छ। पूर्वाग्रह भएको, पूर्वाग्रह नभएको बडो लचिलो खुलापन भएको व्यक्ति, त्यो व्यक्ति त बिस्तारै बिस्तारै यो दुइटै कुरालाई हेर्दै जान्छ। उसले जीवनमा हरेक कुरालाई अनुभवबाट सिक्छ, प्रयोग गर्छ। गर्दै गयो भने शरीरभित्र मन, मनभित्र हृदय, त्यो हृदयको गहिराइमा हेर्न थाल्यो भने उसले त्यहाँ चेतनाका तरङ्गहरू देख्न थाल्छ, अनुभव गर्न थाल्छ। आफ्नो हृदयको गहिराइमा गएर मैले हेरेँ भने पनि मभित्र मैले चेतनाको विशाल महासागर, विशाल तरङ्ग मैले देख्दछु। र त्यो चेतनाको तरङ्ग यस्तो प्रबल हुन्छ, यस्तो प्रबल हुन्छ कि सानो चेतनाको तरङ्गले पनि पुरै समग्र व्यक्ति परिवर्तन गरिदिन्छ, समग्र समाज परिवर्तन गरिदिन्छ। कोही महात्मा गान्धी, कोही कार्ल मार्क्स, कोही बिल गेट्स भनौँ, कोही भगवान बुद्ध, कोही भगवान कृष्ण, हामीले हेऱ्यौँ भने यो एउटा सानो चेतनाको तरङ्ग, त्यो कस्तो प्रबल भयो त्यो चेतनाको तरङ्ग, त्यो चाहिँ भावनामाथि पनि हाबी हुन्छ, विचारमाथि पनि हाबी हुन्छ, शरीरमाथि पनि हाबी हुन्छ, भौतिक पदार्थमाथि पनि हाबी भयो, सारा भौतिक पदार्थलाई परिवर्तन गरिदियो। अब एउटा बिल गेट्सले गरेको कामको त्यति ठुलो इम्प्याक्ट, त्यति ठुलो असर हामी देख्न सक्छौँ। एउटा भगवान कृष्णले गरेको कामको त्यति ठुलो असर हामी देख्न सक्छौँ। यो चेतनामा सम्म आफ्नो गहिराइमा जहाँ जसपछि केही कुरा खोतल्न शेष रहँदैन, जहाँ ज्ञानको अन्त्य त भन्न पाइँदैन, तर ज्ञानको महासागरमा नै डुबुल्की मार्न मिल्छ। ज्ञानको त अन्त्य हुँदैन, ज्ञान त अनन्त हुन्छ।
हुँदैन।
मैले जे बोलिरहेको छु यसको पनि अन्त्य, यसको पनि सिमाना छ। मैले मेरो आफ्नो अनुभवबाट कुराहरू भनिरहेको छु। त मैले आफूमा गोता मारेँ र त्यो चेतनाको महासागरमा म गोता मार्न थालेँ भने म के भएँ? म ज्ञानी विज्ञानी भएँ, म भौतिक आध्यात्मिक भएँ, म आध्यात्मिक भौतिक भएँ, म सबै भएँ के। अबको मनुष्यले आफूलाई त्यो कित्ता काट नगरोस्, यो जुन कित्ता काट गर्ने तरिका छ त्यहाँ नजाओस्।
यो संवादलाई हामी अझै जारी राखौँ। आज हामी आध्यात्मिक भौतिकवाद अर्थात् भौतिक अध्यात्मवादका विषयमा संवाद गर्दैछौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा। हामी हिजोको श्रृङ्खलामा सुरुवात गर्दै अध्यात्मवाद र भौतिकवादको फरक भन्दै थियौँ। आज त्यो फरक मात्रै होइन, एउटै मात्रै होइन, यिनीहरूलाई जोडेर चर्चा गर्दैछौँ, आध्यात्मिक भौतिकवाद र भौतिक अध्यात्मवाद। जीवन विकास विशेषज्ञ एलपी भानु शर्मासँगको संवाद। गुरु पुनः स्वागत छ।
धन्यवाद।
अब यिनीहरू त शब्दै एउटै जस्तो भएर बिस्तारै त ती त्यस्तै होला प्रयोगधर्मीहरू बढ्दै गएपछि, तर आज त कस्तो विकसित भयो भने नि मान्छे अध्ययनका यो भौतिक विषयकै अध्ययनमा पनि यति सानो, यति सूक्ष्म, यति फरक, यति पृथक भयो कि इन्टरडिसिप्लिनरी स्टडिज भन्ने एउटा नयाँ विधि आवश्यक पर्ने भयो।
विश्वविद्यालयहरूमा अहिले पढाइ हुन्छ नि, त्यो किन आवश्यक पर्यो भन्दा यी भएका भौतिकमा पनि यति अलग थलग भयो कि त्यसलाई जोड्नुपर्ने भयो, अन्तर्विषयक अध्ययन नै एउटा सङ्गोल भने जस्तो।
हो।
अब त्यो कहिले भेट्नु र त्यो भौतिक र अध्यात्म त?
अब बिस्तारै मनुष्यले यो नयाँ चेतनातिर छलाङ मार्न थाल्यो। अलिकति हामी पूर्वाग्रहले भरिएका केही विज्ञान पढेका मान्छे आफूलाई वैज्ञानिक बुद्धि भएको भन्छौँ र वैज्ञानिक बुद्धि भन्ने बित्तिकै अध्यात्मको निषेध भन्ने बुझ्छौँ। निषेधको सोच, निषेधको राजनीति हाबी भएको छ।
हुँदा हुँदा त तपाईँले सुन्नुभयो होला, अखबारमा पढ्नुभयो होला, हेर यो अस्पतालहरूमा मन्दिर खडा गरेको छ, के हो अस्पतालले बिरामीको निको पार्ने कि औषधिले मन्दिर उल्टै बिरामी यहाँ आएर पनि पूजा गर्न लाउने भनेर भन्छ। डक्टरहरूले अथवा इन्जिनियरहरूले, वैज्ञानिकहरूले घरमा मन्दिरमा पूजा राख्यो अथवा कुनै आफूले मन पराउने इष्टदेवहरूको पूजा अर्चना गर्यो भने कस्तो ढोङ्गी मान्छे रहेछ, विज्ञान पढाएर डक्टरहरूले ऊ त पुरा देउताको आराधना गर्दो रहेछ भन्ने मान्छेको अवधारणा छ अहिले।
यो साधारण मान्छेले यही देख्दछ। तर हामीले कुनै पनि अलिकति अलि अब्बल दर्जाको हामीले वैज्ञानिक हेऱ्यौँ भने, अब्बल दर्जाको अनुसन्धानकर्ता हेऱ्यौँ भने अचानक ऊ अध्यात्ममा ठोकिन्छ। जसको ज्ञानको सिमाना छैन, जसले ज्ञानलाई कित्ताकाट गर्दैन, जसले ज्ञानलाई चाहिँ त्यो एउटा कुनै साँघुरो एउटा बाक्सामा मात्रै राख्दैन, त्यो पर्दामा मात्रै राख्दैन, जो हरेक कुरालाई हेर्न चाहन्छ, खोल्न चाहन्छ, जो चाहिँ राजनीतिक पूर्वाग्रहले मात्रै भरिएको छैन, त्यो व्यक्तिले खोज्दै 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 गयो भने अब हामी के देख्दछौँ, जस्तो मैले अहिले गीताका दुईटा पुस्तक पढिरहेको छु, मलाई ठ्याक्क व्यक्तिको नाम त याद भएन। एकजना जर्मनका वैज्ञानिकले लेखेको हो र एकजना भारतका वैज्ञानिकले लेखेको हो। दुवैजना नोबल पुरस्कारको लागि मनोनित वैज्ञानिकहरू हुन्। तर उनीहरूको जुन गीताको बारेमा मैले सूक्ष्म दृष्टि देख्दछु, त्यो ठ्याक्कै भगवान् कृष्णले जुनलाई ज्ञान विज्ञान योग भन्नुहुन्छ, ठ्याक्कै त्यो ज्ञान विज्ञान देख्दछु कि विज्ञानको पनि पराकाष्ठा छ, ज्ञानको पनि पराकाष्ठा छ। अब यी व्यक्ति कस्ता हुन् भने नि, यी व्यक्ति बडो त्यो खोजीकर्ता होइन भने त राम्रोसँग हेर्ने हो भने तथाकथित आफूलाई वैज्ञानिक हुँ भन्ने व्यक्तिभन्दा ठुलो अन्धविश्वासी कोही पनि हुँदैन। वैज्ञानिक बुद्धिको हुँ म भन्ने व्यक्तिको अन्धविश्वास विज्ञानमा हुन्छ। तर विज्ञान त नित नित बढिरहेको छ, नित नित नयाँ भइरहेको छ। अब मैले आज जे जानेको छु यसैलाई मैले पक्रेर बसेको छु, अब भोलि त नयाँ विज्ञान आउँछ, त्यसलाई मैले कसरी आत्मसात गर्ने? त यो जुन अन्धश्रद्धा छ, विज्ञानको अन्धश्रद्धाबाट पनि बाहिर निस्केको, अध्यात्मको या धर्मको अन्धश्रद्धाबाट पनि बाहिर निस्केको, अन्धश्रद्धा नै नभएको, कहीँ पनि ज्ञानलाई सिमाना, ज्ञानको सिमाना हुँदैन भन्ने बुझेको व्यक्ति, ज्ञान अनन्त हुन्छ भन्ने व्यक्ति, अब ज्ञानलाई कहिले पनि साँगुरो घेरामा हाल्नुहुन्न। ज्ञानलाई साँगुरो घेरामा हाल्यो भने मैले आफूलाई साँगुरो घेरामा हालेको, म जति यति मात्रै मेरो ज्ञान हो भन्न ठान्छु भने बाँकी रहेको मेरो मस्तिष्क त कहिले पनि अविकसित रहन्छ, त्यति बराबरको त ममा सम्भावना जीवित रह।
साँच्चीकै विज्ञान अथवा म विज्ञानसम्म चल्छु भनौँ भने त त्यो यति जड, यति मेटेरियलिस्टिक, यति पदार्थीय हुन्छ, उसको त सीमै हुन्छ, किनभने यति हो मैले गर्ने भन्ने हुन्छ, त्यो खालि त्यो ठ्याक्कै एउटा निर्धारित मात्रै हुन्छ, उसको सृजनशीलतै हुँदैन।
त्यो असम्भव कुरा हो क्या, यो असम्भव। जस्तो तपाईँले भगवान् बुद्धलाई आध्यात्मिक व्यक्ति भन्नुभयो भने उनले खाने भोजन विज्ञान हो, उनले फेर्ने सास विज्ञान हो, शरीर विज्ञानले चल्छ, प्रकृति विज्ञान हो, जुन बोधिवृक्ष मुनि बसेका थिए भने त्यो विज्ञान हो, सबै कुरो विज्ञान हो। र त्यो विज्ञानको साधारणतया हामीले जेलाई विज्ञान भनेका छौँ त्यसको सिमाना जब टुट्छ ऊभित्रको आत्मज्ञान सुरु हुन्छ र आत्मज्ञान विज्ञानमा परिणत हुन्छ, विज्ञान आत्मज्ञानमा परिणत हुन्छ। भगवान् बुद्ध पनि बडो खुला हृदय भएका व्यक्ति हुन्, भगवान् कृष्ण पनि खुला हृदय भएका व्यक्ति हुन्। र अघि जुन दुईटा पुस्तकको मैले चर्चा गर्दै थिएँ, गीताका दुईटा पुस्तकको मैले चर्चा गर्दै थिएँ, यी व्यक्ति पनि म देख्दछु कि कुनै पनि पूर्वाग्रह नभएका, ज्ञानको सिमाना छैन भन्ने बुझेका यी व्यक्तिहरू, अब यो प्रकारको सोच भएका व्यक्तिहरू जब चिन्तनमा जान्छन्, जब उनले केही पनि काम गर्छन्, अचानक पाउँछन् कि जहाँ औषधिले मान्छेलाई निको गर्छ त्यति नै निको मन्दिरले पनि गर्छ। त्यो भित्रको श्रद्धा, त्यो भित्रको विश्वासले पनि व्यक्तिको जीवनमा आत्मबल ल्याउँछ, व्यक्तिको जीवनमा नयाँ हिम्मत ल्याउँछ, नयाँ जोस ल्याउँछ, नयाँ जागर ल्याउँछ। यी दुईटा हेर्दाखेरि, झलक्क हेर्दाखेरि अलग अलग लाग्ने विषय हुन्, तर यिनीहरू अलग होइनन् भन्ने व्यक्ति अब यो पृथ्वीलाई खाँचो छ। अझ हाम्रो समाजलाई त विशेष खाँचो छ, किनभने हामीले कम्युनिजमको नाममा कम्युनिस्टिक सुपरस्टिसन अथवा चाहिँ यो कम्युनिजम प्रकारको अन्धविश्वासलाई नै हामीले मूल बनायौँ।
र विगत 50 वर्षदेखि यो खाले सिद्धान्त हाबी भयो। अब नयाँ
नेपालमा 50 देखि विश्वमा 100 वर्ष
बिचमा मैले नेपालको कुरा गर्दैछु। त यो जुन अन्धविश्वास छ, यो अन्धविश्वासको युग मलाई लाग्छ सकियो। अब कुनै पनि ज्ञानको सिमाना हुँदैन, मैले सबै कुरा बुझ्नुपर्छ। जस्तो चाहिँ अङ्क गणित पढ्ने मान्छेले, गणित पढ्ने मान्छेले काव्य नपढ्नु पर्ने त अलग विषय हुन्। काव्य त एउटा रस हो, गणित त सूत्र हो, गणित विज्ञान हो, काव्य विज्ञान होइन यसो हेर्दा। तर गणितलाई पनि काव्य बनाउन सक्ने मान्छे क्या, काव्यलाई पनि गणितीय तरिकाले व्याख्या गर्न सक्ने मान्छे, अध्यात्मलाई विज्ञानको कसौटीमा उतार्न सक्ने मान्छे र विज्ञानलाई अध्यात्मको त्यो शिखरसम्म लिएर जाने मान्छे, यस्ता महाप्राण खोजिरहेको छ कि यो अब पृथ्वीले, विशेष गरी हाम्रो समाजले।
त्यसको एउटा समकालीन विश्वको एउटा बडा राम्रो उदाहरण, उनी चिकित्सक पनि हुन्, आधुनिक चिकित्सकबाट अहिले अब आध्यात्मिक चिकित्सक भन्ने कि आयुर्वेदिक चिकित्सक, मैले नाम लिन खोजे यहाँले अनुमान लगाइसक्नुभयो होला, दीपक चोपडा।
डाक्टर दीपक चोपडा, हजुर, यो उनी एउटा ज्वलन्त उदाहरण हुन्। अल्बर्ट आइन्स्टाइन पनि अर्को उदाहरण हुन्। हामीले अल्बर्ट आइन्स्टाइन, सोपेनहावर पनि हुन्।
सोपेनहावर पनि त्यस्तै उदाहरण।
अल्बर्ट आइन्स्टाइनलाई हामीले हेऱ्यौँ भने अल्बर्ट आइन्स्टाइनका कुनै पनि भनाइ, कुनै पनि लेख, कुनै पनि सोच भौतिक पनि आध्यात्मिक पनि छ। किनभने यी व्यक्तिहरू हेर्नुहोस् आफूलाई कित्ताकाट गर्दैन। मैले यो शब्द बार बार प्रयोग गरिरहेको छु,
उनको एउटा महावाणी नै याद गर्यो भने पनि imagination is powerful than knowledge भन्छन्।
Then knowledge भन्छन् उनी। र अर्को
विज्ञानले त इमेजिनेसन भन्दैन, हाइपोथेसिससम्म पुग्ला।
हो, अर्को कुरा अल्बर्ट आइन्स्टाइनले अर्को एउटा कुरा के भन्नुहुन्छ भने, I want to read the God's mind, rest is only the detail. म भगवानको विचार बुझ्न चाहन्छु, मन बुझ्न चाहन्छु, अरू बाँकी रहेको जम्मै तपसिलको कुरा हो। देखि लिएर अहिले स्टिफन हकिन्सको पनि हामीले हेऱ्यौँ भने स्टिफन हकिन्सले अहिले के गरिराख्नु भएको छ? अहिले भर्खरै लन्डनमा उहाँले जुन यो प्रवचन दिनुभयो त्यो कुरा हामीले चाहिँ हेऱ्यौँ, अध्ययन गऱ्यौँ भने के पाउँछौँ त भन्दा, यो तिमीहरूले विज्ञानको नाममा त्यो फिजिक्स, केमिस्ट्री, बायोलोजी भनेर सानो सानो कित्ताकाट गरेर बुझेका छौ, होइन? यो पृथ्वी एक हो, पर्यावरण एक हो। अब पर्यावरणलाई तिमीले यो पुरै यो पृथ्वी रहने कि नरहने, यो ब्रह्माण्ड रहने कि नरहने, त्यो प्रकारले एक बनाएर ज्ञानलाई हेर, होइन भने तिम्रो ज्ञानको कारणले तिमी नै मर्दछौ भनेर के भन्नुभयो? अबको 1000देखि 10,000 वर्षसम्म मनुष्यता सकिन्छ भन्नुभयो उहाँले। त्यस्तो खतरनाक उहाँले चाहिँ तपाईँको भविष्यवाणी गर्नुभएको छ।
अझ जोड दिएर यो किसिमको अव्यवस्था थियो भने त 10,000 पनि भनेको छैनन् उनले, त 1000 वर्षै भनेको छ।
1000 वर्ष, 1000देखि 1000 वर्ष। अब यो किन यी व्यक्तिहरू हेर्नुहोस्, जो व्यक्ति अब्बल दर्जाका हुन थाले, जसले आफूलाई कुनै सिमानामा ढालेनन्, कुनै फ्रेममा हालेनन्, ती व्यक्तिहरूको ज्ञानले एउटा नयाँ शिखर छुन्छ। बाहिरबाट हेर्दाखेरि भौतिकतावादी देखिन्छन्, तर भित्रबाट आध्यात्मिक हुन्छन् यी व्यक्ति। कोही पनि व्यक्ति यस्तै हुन्छ,
A brief history of time पढ्यो भने पनि उनको त्यो छनक पाइन्छ।
छनक पाइन्छ। अब त्यहाँ उनले धर्मका विभिन्न कुराहरूलाई व्यङ्ग्य गरेका छन्। सुरु गर्दैखेरि कछुवाको उदाहरण दिएर स्टिफन हकिन्सले धर्ममाथि व्यङ्ग्य गरेका छन्। तर यो धर्ममाथि व्यङ्ग्य हो, अध्यात्ममाथि व्यङ्ग्य हुन सक्दैन। किनभने अध्यात्म भनेको बडो खुला ज्ञान हो कि प्रयोगबाट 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 मात्रै सिद्ध हुने ज्ञान हो र प्रत्येक व्यक्तिले आफैले प्रयोग गर्नुपर्ने ज्ञान हो। त्यसकारणले जीवन विज्ञानमा हामी निरन्तर के भन्दछौँ भने तपाईँ विज्ञानको दृष्टिले आउनुहोस्, यहाँ एउटा वैज्ञानिकको दृष्टिले आउनुहोस्, तर खुला हृदय लिएर आउनुहोस्। अहिलेसम्म जानेको ज्ञानभन्दा पनि बाहेकको ज्ञान पनि हुनसक्छ, यो पनि खोतल्नुहोस्। तपाईँले पढेका पुस्तकहरूमा पनि तपाईँको मस्तिष्कको सिमाना हुँदैन, तपाईँको ज्ञानको सिमाना हुँदैन है। तपाईँ बडो खुला हृदयले आउनुभयो भने यहाँ प्रगति गर्नुहुन्छ, यहाँ मात्रै होइन, जीवनमा जहीँ पनि प्रगति गर्नुहुन्छ, होइन भने गर्नुहुन्न। अब त्यो पुरानो प्रकारको आफूलाई रोक्ने एउटा त्यो जुन ज्ञानको महासागर छ, महासागरलाई कुलोमा हाल्न खोजेपछि के हुन्छ? अध्यात्मको कुलोमा हालिदियो भने के हुन्छ? विज्ञानको कुलोमा हालिदियो भने के? सबै कुला हुन्। त कुलोमा नखुम्जिएर अब महासागरतिरको यात्रा गर्ने बराबरको जो अति नै यो चाहिँ डेरिङ छ अथवा अति नै बडो वीर छ, त्यति नै तपाईँको चाहिँ उत्साहले भरिएको व्यक्ति छ, तिनको लागि यो नयाँ ज्ञान भन्दछौँ। त्यस कारणले हामी पनि विज्ञान र अध्यात्मलाई जोड्दछौँ, विज्ञान र ज्ञानलाई जोड्दछौँ।
यो विज्ञान र अध्यात्म जोड्ने पुलको श्रृङ्खलालाई यसैमा तुर्याउँ होला। समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
हामीले दुई दिने श्रृङ्खलामा मेटेरियलिस्टिक र स्पिरिचुअलिटी यिनीहरू बीचको फरक, समानता अथवा परिपूरकता अथवा यिनीहरूको समानान्तरता, यसका विषयमा संवाद गऱ्यौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता।
प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू: ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार, शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म, जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
सनातन र नवीनतमको उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।
जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान।